ल आज चाहिँ हामी यो पूर्वाञ्चल ज्ञान चक्षु विद्यालयदेखि मन्त्रेश्वर तेज भाइहरूको घरतिर आइपुग्यो। भीषण पथमा फुलहरू चाहिँ निकै भीषणै तरिकाले हुर्किराखेको पाइयो। सानो सब्जीबारी पनि जहिले गीता बहिनी र तेज भाइले सुरक्षित एकदम व्यवस्थित गरेर राख्नुहुन्छ। फुल त निकै गमक्क भइरहेछ त। ल गोदावरी टन्नै फुलिरहेको छ। ल हेर्नु न, यो चाहिँ के पो हो? सेतो
यो सेतो चाहिँ के हो?
बगानबेली।
बगानबेली।
ल सेतो बगानबेली, कलेजी बगानबेली, सौँप साग, सिमी साग, अन्य थुप्रै टमाटर पनि लागेको छ। ल तेज भाइलाई ल साह्रै तपाईँ पनि क्रियाशील हुनुहुन्छ त सधैँ।
हजुर, कहिले कहिले टाइम पास।
अनि यो सब्जीहरूलाई त नियमित पानी चाहिन्छ सधैँ होला नि, कहाँ कहिले कहिले?
हजुर, अहिले त त्यति धेरै लाउनु पर्दैन, हप्तामा दुईचोटि लगाए पुग्छ।
ए अब घाम सुक्खामा त दैनिकै पर्यो है,
त्यतिखेर चाहिँ डेली।
नत्र त ओइलिहाल्छ। ल हाम्रो
यता
ल योलाई चाहिँ के भन्नु, यो गेट फुललाई चाहिँ
यसलाई चाहिँ खै खास त गेट फुलै भन्छ होला हौ।
मजाले गेट फुल हरिएको छ।
अब फुल्न लाग्दैछ।
यो पहाडमा के पो भन्थ्यो, यस्तो डल्ले डल्ले फल्छ नि।
हजुर, होइन फल्दैन भेना,
ए यो फल्दैन?
यो फल्दैन, फुल्छ मात्रै।
ए जे होस्, फुलहरू सुन्दरता सँगसँगै सुवास छर्ने हो, हावालाई दूषित हुन दिँदैन अथवा दुर्गन्धित हुन दिँदैन। फुलहरूको महिमा धर्म कर्मदेखि विज्ञानसम्मै महत्त्वपूर्ण छ। ल फुल रोप्ने हाम्रो फुल गोड्ने तेज भाइलाई पनि हामी सम्झिरहन्छौँ, फुलले खोजिरहन्छ। ल
Thank you.
कुकुर पनि रहेछ नि त आशिका यहाँ त। हजुर बुद्ध सँगसँगै कुकुर रहेछ। ल ल मम्मीहरू पनि यतै हुनुहुन्छ क्या अहिले?
मम्मी सबैजना यतै हुनुहुन्छ, माथि नै जाउँ न।
ए ल ल ल हामी आकस्मिक रूपले भेटघाटमा पो समेटियौँ त हो आज त। आशिका कहाँदेखि कहाँ पो आइपुग्यो त होइन? विजय अङ्कलको त्यही हिँड्दै गरेको चुङलुङमा उधौलीमा एकछिन निस्कियो चासोक तङनाम।
ए माथि नै जाउँ न, माथि छतमै।
ल ल अब
अहिले के गर्दैछ
यो भीषण पथ। नमस्ते नमस्ते। लु आकस्मिक रूपले आइपुग्यो त। नमस्ते नमस्ते नमस्ते। के गर्दै हुनुहुन्छ? नुहाइ धुवाइ हो कि क्या हो? अनि पानी ऊ भइरहेछ। ए आँखा कस्तो छ अहिले?
आँखा यस्तै छ, देख्दैन।
राम्रो देख्दै हुनुहुन्छ? एउटा चाहिँ? ए
यो चाहिँ देख्दैन।
खोइ मेरो पनि त्यही त हो, त्यो देब्रे नै चाहिँ मेरो पनि समस्या भइरहेछ अहिले।
मेरो नि छैन हौ।
अब हिजो पनि त्यहाँ शिविर आएको छ दन्तकालीमा गराएँ, इटरी नवदृष्टिमा बोलाइरहेछ।
बनाउनु मेरो त बनिँदैन।
धरानदेखि माथि दानाबारी बसन्त टाएको रमिताहरू एकदम आकाश खुला छ, क्षितिज खुला छ, परसम्मको परिदृश्य देखिएको छ। माथि भेडेटा डाँडाहरू अलिअलि देखिँदैछ।
माथि घर पनि देखिन्छ होला हौ भेना तपाईँहरूको।
ल हाम्रो घर अलि देखिँदैन होला, के देखिन्छ हाँसिका?
हो र?
घर चाहिँ अलि देखिँदैन होला।
ल धरानको आजको सुन्दर परिदृश्य यो भीषण पथ आसपास ज्ञान चक्षु मार्ग आसपास।
हाम्रो सब्जी नि देखाइदिनुहोस् त भेना, त्यहाँ सब
आमामामा सब्जी त अन आशिका डालोमा लसुन त डालोमा हुन्थ्यो पोटी, अब यहाँ त बोट पो भइरहेको छ त। ल यो के हो? यो पुदिना जस्तो।
त्यो पुदिना नै हो नि।
ल पुदिना हेर्नु त अचारको लागि अत्यन्तै मनपर्ने। ल साग सब्जीहरू यहाँ पनि पुदिनै।
त्यो चाहिँ भर्खर सारेको छोरी।
ल ल ऊ के भन्छ धनियाँ पनि। ल धनियाँ लसुन यो चाहिँ नि केलाई यो छ अरे?
पालकको साग, त्यो स्ट्रबेरी, स्ट्रबेरी चाहिँ चराले खाइदिएर त्यो पाक्नै दिएन कि, अनि त्यसो गरेपछि चाहिँ बल्ल मजाले पाक्न थालेछ।
स्ट्रबेरी। ल ल ल ल एकदम
डेली डेली आमालाई एउटा एउटा फल्छ, पाक्छ।
ए डेली। ल यो जिम्बु होइन?
जिम्बु
ल जिम्बु, धनियाँ, लसुन। आमामामामा
चाहिँ चोइसाङ साग भन्ने
करेसामा करेसाबारी हुन्थ्यो, अब छतमा करेसाबारी। सुन्तला कि कहाँ थियो यो?
कागती हो, त्यो चाहिँ 12 मासै फलेर नि खाइसक्यो एक
कत्रो कत्रो फल्छ?
ठुल्ठुलै फल्छ नि मजाले।
ए बोट सानो भए पनि।
अस्ति 4-5वटा फल्यो।
ए ल ड्रागन फ्रुट यहाँ मजाले।
त्यो चाहिँ अहिले चाहिँ सिजन छैन,
ल
त्यो पनि मजाले फलेर नि अस्ति नै केही खाइसक्यो।
रातो खालको सेतो हो?
सेतो
ए ल अझै रातो राम्रो हुँदो रहेछ।
रातो राम्रो हुन्छ, अब रातोलाई चाहिँ
ल धरान सुविधाको केन्द्र भएको छ, सहजताको बस्ती भएको छ। यो एउटा नगरमा रूपान्तरित हुँदै उपमहानगर भएको छ, महानगर नगरतिरको फड्कोमा छ। हाम्रो सन्ततिहरू हुर्के जस्तै हाम्रो निवासहरू, घरहरू, भवनहरू, संरचनाहरू पनि हुर्किरहेछ। अझै माथि यो दर्शन प्रकोष्ठ, भ्यू प्रकोष्ठबाट हेर्नु पर्यो धरान। ल ल ओहो, सगरमाथादेखि संसार पनि यसरी नै चियाउन निहाल्न पाइन्छ होला, त्यही भएर सगरमाथा चढ्छन्। ल पल्लो घरमा पनि छतमा ड्रागन फ्रुट हुर्की बढिरहेको देखियो। सबैतिर रमाइलो छ। तल चारकोसे झाडीको परिदृश्य देखिरहेको छ। कतै सांस्कृतिक ध्वजाहरू, राष्ट्रिय झन्डाहरू, धर्मका मागनिसाहरू फरफराइरहेको देखिराखिएको छ। यो मानव सभ्यताले आत्मसात गरेको, मानव सभ्यताले रुचाएको, पचाएको र अवलम्बन गरी ल्याएको विभिन्न पहिचानमध्येको एउटा महत्त्वपूर्ण पहिचान पनि हो। हामी वरिपरि देखिरहेका छौँ। अथवा सिङ्गो धरानको परिदृश्यलाई यहाँदेखि पनि आधा उधी चाहिँ अवलोकन गर्न सकिने अवस्था देखियो है त। दर्शक महानुभावहरू, यो सुनसरी जिल्लाको धरान उपमहानगरपालिका वडा नम्बर 15 स्विमिङ पुलभन्दा माथिल्लो लाइन र ज्ञानचक्षु विद्यालयभन्दा तल्लो बिचको यो भाग हो। यो भीषण पथ धरान आज निकै रमिरहेको अथवा प्रकृतिमा घाममा जाडो याममा पनि धरान घाममा रमिरहेको छ। आज घाममा झुमिरहेको छ। नेपालका आदिवासी जनजातिमध्ये किराँत, लिम्बू, याक्थुङ जातिहरूले चासोक तङनाम मनाइरहेको छन्। आज लिम्बू सांस्कृतिक परिषदले भव्य केलाङ प्रस्तुति राखेको छ। चुम्लुङ हिम धरानमा पुगेर धरानभरि मात्रै नभएर सुनसरीका अन्य ठाउँबाट आएका केलाङहरूको पनि प्रस्तुति धरान 15 स्थित चुम्लुङ हिममा भइरहेको छ। दिनभर हुनेछ, यहाँहरू सहभागी हुनुहोला। संस्कृतिमा रम्नु जम्नु पनि पर्छ कहिले कहिले, किनभने यो हाम्रो पहिचान हो, यो हाम्रो अस्तित्व हो। आज मिति 2081 साल पुस महिनाको 2 गते भइसक्यो। हिउँद लाग्यो। अब आशिकाले गीता आन्टीले दिएको मेवा फुल प्लेट खाने भयो। आँखा चाहिँ आशिकाको ताजा हुने भयो। मोबाइल 24 घन्टा हेर्दा पनि के नहुने स्थिति बनिएर आशिका एकदम खुसी भइरहेछ। यो चिरिप सिरिप चाहिँ नखाउँ जस्तो लागिरहेछ मलाई दिउँसो।
होइन, हल्का खानुपर्छ के
अनि यो पुसमाको जाडोमा अनि घाममा चिरिप निकालेर यसरी खाइयो भने त कुन तको छोटो दिन हुन्छ, दिन गएकै थाहा नपाइएला नि।
खानु यो लेमन।
ल ल ल है, यहाँहरू पनि यसरी हिउँदको छोटो दिनमा के कसरी कहाँ कता व्यस्त हुनुहुन्छ, समय कसरी कटाउँदै गर्नुहुन्छ। हाम्रो आज यो 2 गतेको समय एकछिन हामी यहाँ अड्यौँ, एकछिन यहाँ बस्यौँ, एकछिन गफगाफ भेटघाटमा भुल्यौँ है त। ल